निकाल्छु भन्दै थियो, ठुलो पो आयो त अहिले। हल्लाउनु नै कम्ता ठुलो हल्लाएको त नि।
बिस्तारै सर, उता उता चुटिन आँटेको छ, चुटिन आँटेको छ।
चुटिन आँटे। आज भने म चाहिँ यो सतीसाले फिस फार्ममा आएको छु। यहाँ चाहिँ अहिले पछिल्लो समय निकै चर्चामा रहेको एउटा माछा पोखरी छ, जहाँ चाहिँ यसरी चाहिँ फिसिङ गर्न रुचाउने एङ्गलरहरू चाहिँ धरानदेखि लगायत अन्य विभिन्न ठाउँबाट माछा मार्न आउँछन्। आज यसै क्रममा म पनि हाम्रो धराने एङ्गलर ज्याकु, डिजे ज्याकुसँग आएको छु। अहिले चारो बनाउँदैछु। हेरौँ है त अब यो चारोमा चाहिँ कतिको पर्छ। ल, यो चाहिँ माछाको चारो बनाउने पनि फेरि आफ्नो स्टाइल हुँदो रहेछ। यसै अब ज्याकुको रेसिपी यति मात्रै, अब विशेष फर्मुला चाहिँ देखाउनु हुँदैन अरे, यहाँ निकाल्दै चाहिँ त्यो चाहिँ अब है त पछि।
एकदम लुकाएर गर्नुपर्छ भन्नु।
ल, सबै कुरा हालेपछि अघि मैले भने स्पेसल एउटा हुन्छ चिज आफ्नो, त्यो हालेपछि अहिले यस्तो तरिकाले चाहिँ यो चारो बनिँदैछ। यो पोखरीको चाहिँ माथिबाट भ्यू यस्तो देखिन्छ। लेयर लेयर बनाएको रहेछ तिन चारवटा ठाउँमा। यो पहिलो, त्यसै बिचमा पनि छ एउटा, र तल्लोपट्टि। अहिले चाहिँ तल्लोपट्टि मात्र खेल्नको लागि दिएको रहेछ फिसिङ। हेरौँ त अब सुरु गर्दैछ हाम्रो धराने एङ्गलर डिजे ज्याकुले। यहाँ चाहिँ हाम्रो चोकबाट पनि आउनुभएको छ चुमन दाई। उहाँ चाहिँ रेगुलर हो फेरि यस्तो फिसिङमा। अहिले चाहिँ कता कता गइरहनुहुन्छ, रोड बनाउँदै हुनुहुन्छ ठ्याक्कै अहिले। रेसिपी
लोड हुन्छ।
लोड हुँदैछ माछाको। अब यसमा चाहिँ कतिको पर्छ, अहिलेसम्म आएको जति कसैले पनि निकालेको छैन अरे। अब हामी भर्खर आएको, हाम्रोमा चाहिँ के के हुन्छ अब, पर्छ कि पर्दैन।
अनि के गरेको खासै?
चारो लोड हुँदैछ।
के छिटो खाइदिएछ साथी।
यस्तै छ है हाम्रो पनि। अब विकेन्डमा कहिले कहिले होइन आउनु परिहाल्छ। म त जहाँ भने त्यहीँ ठोकाइदिइहाल्छु नि।
खतरा है।
यस्तै भयो
फ्यात्र्याक फ्यात्र्याक ठुलो पो आयो त अहिले। हल्लाउनु नै कम्ता ठुलो हल्लाएको त नि। ए लु, यहाँ एउटा फोटो खिचिहाल्नु पऱ्यो यो माछासँगै।
मेरो यता उन्यो नि हुकले।
ला यार, एउटा त निकाल्छु निकाल्छु भनेर निकालै छाड्यो यार।
यो के अरे यो? उयो त्यो काँडा बिनाको माछा के अरे?
गयो पनि जाओस्।
पङ्कज कि के भन्छ?
ला, जेले पनि ओपनिङ गरे यार। निकाल्छु भन्दै थियो साथीले। यता हेर्नु न हौ यता।
उहाँहरूको रड हो। ए।
ला।
खोइ अघि बाल्टिङ ल्याऊ भनेको, अनि बाल्टिङ लिएर आऊ भनेर पो तिमीलाई पठाएको त।
ल, अहिले भर्खरै निकालेको यो चाहिँ
एउटा रडको 150 तिरेपछि 1 बजीदेखि 7 बजीसम्म हान्न पाइन्छ।
1.330 छ है, 1 केजी तपाईँको 33 ग्राम, 330 ग्राम।
यसरी हान्दा चाहिँ एउटा रडमा चाहिँ यसरी 1 किलो 300 ग्रामको माछा चाहिँ गाँस परेको छ।
राम्रो पो निकाल्यो त साथीहरूले आज त यार। ल, ल निस्क्यो है भर्खरै दुइटा।
दुईटा दुईटा।
बिस्तारै सर, उता उता चुटिन आँटेको छ, चुटिन आँटेको छ।
चुटिन आँटे।
छोरोले पार्यो,
आफै तर्सेको नि कान्छ
माल निक्ल्यो छोरोले। ओ सुरज दाई, छोरोले माल निकाल्यो।
तर्सेको नि यो आफै।
यता यता छेउमा गर, यो त छोडिदिनु पर्छ होला हौ, पोथी रहेछ।
निकाल।
नजाए पानीमा।
यो चाहिँ अब पोथी माछा अन्डा पार्न लागेको भएको कारणले गर्दा बाबुले आफै फेरि।
अन्डा पार्नु। ए त्यसरी नफाल्नु कहिले, ए त्यसरी नफाल्ने, यहाँदेखि यसरी टुक्क फाल्नु भने त्यसरी फाल्ने।
आउनु न, आनन्द छ यहाँ, परिवेश राम्रो छ क्या। आउनु न, आउनु।
ए होइन, मेसेज आएर ट्याङ ट्याङ गर्दै थियो।